नमस्ते दर्शकबिन, पवित्रा सिलाइ बुनाइमा हजुरहरूलाई स्वागत छ। अरू मैले आज के देखाउँदैछु भने हेर्नुहोस्, यो सिलाइ बुनाइ पवित्रा सिलाइ बुनाइमा कि पहिला मैले यो अगाडि नै यो बेबी 1 वर्षदेखि 2 वर्षको तकलाई मैले यो प्यान्ट बनाएर सकेँ, हजुरहरूलाई देखाइसकेको छु साथीहरू। साथैमा यो माथिको पनि बनाएर सकेँ यो बेबी सुट। अब यसको यही डिजाइनको टोपी बनाएर देखाउने छु साथीहरूलाई। हेर्नुहोस् कि यो यस्तो यस्तो हुन्छ टोपी, यो एउटै डिजाइनको टोपी हो साथीहरू। अलिकति हजुरहरूलाई ठुलो लाग्यो भने चाहिँ यस्तो गरेर एकखेप यसरी फोल्डिङ गरेर पनि लगाइदिन सक्नुहुन्छ है त साथीहरू। हेर्नुहोस्, यस्तो गरेर ठिक्क हुन्छ। एक फोल्डिङ गर्नुहोस् यसरी। अनि मैले यही टोपी बनाउनु हजुरहरूलाई देखाउनु चाहन्छु साथीहरू, हेरिदिनु होला। यो 6 प्लाईको धागो हो, 6 प्लाईको धागो। अरू मैले यो टोपीमा कति 90 घर हालेर हाल्नेछु साथीहरू, हेरिदिनु होला। म अब स्टार्ट गर्नेछु। हेर्नुहोस् साथीहरू, यो घर थाल्नु यस्तो गर्नुहोस्, यस्तरी यो हजुरहरूले भुँडीमा अड्याए पनि हुन्छ, यस्तो यो फिलामा यस्तो चेपतिर अडाए पनि हुन्छ, खुट्टाले चेपे पनि हुन्छ, जस्तो पोजिसनमा राखे पनि हुन्छ साथीहरू। यो अब यस्तो यस्तो गर्नुहोस्, यस्तरी स्टार्ट गर्नुहोस् है त। यो थाल्दाखेरि यस्तो गर्नुहोस्, यसरी नै। यो 6 प्लाईको धागो हो साथीहरू। मैले 9 नम्बरको काँटीले बुन्नु गएको छु। यसमा 50 ग्राम धागो पनि लाग्दैन साथीहरू, 40 ग्राम धागो लाग्छ। यसो गर्दै एकदम सजिलो छ कि मैले हजुरहरूलाई यो घर थाल्नु मात्रै देखाएँ। मैले यसमा अहिले चाहिँ 90 घर हाल्दिनँ, मैले तरिका भन्दैछु हजुरहरूलाई, घर थाल्ने तरिका यसरी। यसरी घर थाल्यो भने चाहिँ यो आफूतिर यो भएको उल्टा हुन्छ, यतापट्टि सुल्टा हुन्छ है त साथीहरू। यो मैले घर थाल्ने बहुत किसिमको हुन्छ, त्यो पनि मैले भिडियोमा देखाउनु छ साथीहरूलाई। यो खालको डिजाइनको चाहिँ यस्तो गरेर थाल्यो भने चाहिँ, यसरी घर थाल्यो भने चाहिँ यो उल्टा हुन्छ, यो सुल्टा। यसै गरी हजुरहरूले सोच्नुहोस् कि 90 घर हो भनेर है त। अनि मैले अब यो बर्डर कसरी बुन्छु भनेर हेर्नुहोला, मैले कस्तो खालको बर्डर राख्छु भनेर चाहिँ। अब यसलाई थुत्नु मिल्दैन, यो फर्स्टको बर्डरको यो स्टार्ट गरेको यो घरकोलाई थुत्नु मिल्दैन, यसरी नै बुन्नुपर्छ यसरी। अनि आफूतिर धागो लियो, उल्टा, एक घर उल्टा एक घर सुल्टाको, तर उतापट्टि धागो लग्यो। यो चोसो चाहिँ मैले यस्तो बाहिरपट्टि गर्छु, यसरी यस्तो गरेर यसरी हाल्छु साथीहरू, हेर्नुहोस्। त्यस्तो खालको बर्डर हो। धेरै जस्तो मैले यही बर्डर युज गर्छु साथीहरू, मलाई यो बर्डर एकदम सजिलो लाग्छ। उल्टा भयो, उतापट्टि धागो लग्यो, सुल्टाइ यस्तो गर्यो अनि यस्तो गर्दै एक घर उल्टा एक घर सुल्टा। किनभने यो खालको डिजाइनको बर्डर हाल्यो भने चाहिँ साथीहरू चिटिक्क परेको क्युट देखिन्छ के। अनि अब एक घर सुल्टा एक घर उल्टा, सुल्टा भनेपछि त यसो गर्दा नि हुन्छ नि त, होइन त? अनि भद्दा हुनु जान्छ कि, फैलेर क्युट चिटिक्क परेको देख्दैन। त्यही भएर यस्तो गरेर बनायो भने चाहिँ चिटिक्क परेको देख्छ यसरी चाहिँ यो बर्डर। यसो गर्नुहोला। यसरी सुल्टा उल्टा सुल्टा, यसरी नै यसरी सुल्टा। अब आफूतिर धागोले उल्टा अनि उतापट्टि फर्काउनुहोस्। अब यो उल्टा यतापट्टि उल्टा भएको छ, यतापट्टि सुल्टा भएपछि यो यसरी थुत्दिनुहोस्। मैले थुत्छु, कसैले बुन्छ साथीहरू, मैले चाहिँ यसरी स्लिप गर्छु है त। अनि यहाँ उल्टा छ भने यसरी नै उल्टा। धेरै जस्तो साथीहरूलाई त बर्डर बनाउन आइहाल्छ साथीहरू, नयाँ नयाँ सिकाउने साथीहरूको लागि चाहिँ यो काम आउँछ है त साथीहरू, सिक्नु इच्छुक हुनेहरूलाई। यसै गर्दै बनाउनु होला साथीहरू, यस्तै हो तरिका चाहिँ बर्डर बनाउने। यसरी नै बुन्नु होला साथीहरू। मैले यो 90 घरको टोपीको बर्डर हो है त साथीहरू, यसरी नै हेर्नुहोस्।
टोटल यो 90 घरको। अब हेर्दाखेरि मैले अब कति भएछ हेरौँ है त। यो 1.5 इन्चीको, ट्याक्कै 1.5 इन्चीको बर्डर भयो साथीहरू। अब यति भएपछि इनफ भयो, यहाँदेखि धेर नबढाउनु होला, किनभने 1 देखि 2 वर्षको नानी, सानो बाबु नानीको टोपी हो यो, ठुलो मान्छेको होइन। त्यस कारणले यति मात्रै बर्डर बनाउनु होला। अब यतापट्टि यो सुल्टापट्टि भयो, अघि थालेको मैले जस्तो जस्तो गरेर थालेको छु नि, त्यो घर थाल्दाखेरि चाहिँ सुल्टापट्टि चाहिँ यो हुन्छ है त साथीहरू, यसरी हुन्छ यो सुल्टापट्टि चाहिँ यसरी यहाँ पनि हेर्नु होला। अनि अब म यो बुट्टा स्टार्ट गर्नु जाँदैछु, हेर्नुहोस्। यो बुट्टा कति हाल्नुपर्छ भने 1 2 3 4टा बुट्टा हाल्नुपर्छ। अनि यहाँ पनि यो हातमा पनि 1 2 3 4टा बुट्टा भएको छ साथीहरू। त्यसै गरी यो टोपीमा मैले पनि 4टा बुट्टा राख्नेछु, हेरिदिनु होला। त्यसरी नै हो, हजुरहरूलाई थाहै छ, यो बुट्टा मैले सिकाइसकेको छु। यसरी थुत्यो थुत्यो अनि आफूतिर धागो लियो, यसरी आफूतिर धागो लिनुहोस् है त। अब स्टार्ट भयो नि साथीहरू यो डिजाइन, यो 2को 1 गरिदिनुहोस् यसरी नै, 2को 1 अनि 1 2 3 4, 4 घर बुन्यो, किनभने यो 10 घरको डिजाइन हो। मैले 4 घर बुने अनि यसलाई दुई घरलाई 2को 1 बनाइदिनुहोस् यसरी नै। आफूतिर धागो लियो अनि यहाँ किनभने एक घर मरेको छ अनि त्यसको बदलीमा यो बढ्यो, यसरी 2 घर भयो। यो 10 घरको डिजाइन हो यो। 3 3 6 7 8 9 10 घर हो। यो बाहिर यो थुतेको हो, यो थुतेको लाएर 11 घरको हो यो डिजाइन। अनि त्यसै गरी फेरि आफूतिर धागो ल्याउनु, फेरि अर्को डिजाइन सुरु भयो यसरी, 2को 1 अनि 1 2 3 4, 4 घर बुने अनि फेरि यसलाई 2को 1 गरिदिनुहोस् यसरी। एक घर मऱ्यो, एक घर निस्क्यो, त्यसको बदलीमा आफूतिर धागो लियो अनि बढ्छ पनि, जाली पनि हुन्छ यो। सक्यो यो डिजाइन। आफूतिर धागो लियो अनि 2को 1 यसरी गरिदिनुहोस्। अनि फेरि 1 2 3 4 घर यसरी बुनिदिनुहोस्। अनि अब फेरि यसलाई 2को 1 गरिदिनुहोस्। यस्तो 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 गरेर लानुहोस् है त, यसरी। आफूतिर धागो ल्याउनु, बढ्यो पनि जाली पनि हुन्छ यसरी 2 घर। यो डिजाइन फेरि सक्यो, फेरि अर्को डिजाइन स्टार्ट भयो, फेरि स्टार्ट भयो त। फेरि यस्तो गरेर चाहिँ यस्तो पछाडिबाट चाहिँ यस्तो लानुहोस्, 2को 1, यहाँ जाली पनि हुन्छ, घर बढ्छ पनि, त्यसको बदलीमा यहाँ एक घर मर्छ है यसरी नै। अनि 1 2 3 4 अनि अब फेरि 2को 1 गरिदिनुहोस् यहाँ यसरी। आफूतिर धागो ल्याउनु अनि यो एक घर बुने, 2 घर, यो डिजाइन सक्यो। फेरि यो पनि डिजाइन सक्यो, फेरि न्यू डिजाइन फेरि सुरु भयो यसरी नै। यस्तो गर्नुहोस्। अनि 1 2 3 4, 4 घर बुने। अब यो 2को 1 यस्तो तरिकाले चाहिँ यसरी यसरी लानुहोस्, एक घर मर्छ एक घर निस्किन्छ यसरी। अनि आफूतिर धागो लियो, घर अघि मरेको बदली घर बढ्छ, जाली पनि हुन्छ यसरी। फेरि अर्को डिजाइन स्टार्ट भयो, यो आफूतिर धागो लिए, 1 2 3 4, 2को 1 यसरी, 1 2, आफूतिर धागो लियो, फेरि सुरु भयो। यस्तै गर्दा लानु होला साथीहरू। यो डिजाइन आएन भने मैले मेरो भिडियोमा हेर्नुहोस्, डिजाइन प्याटर्नको डिजाइनमा कि त्यहाँ मैले यो डिजाइन हजुरहरूलाई सिकाएको छु साथीहरू।
त्यहाँ हेर्नुहोला, यसमा बुझ्नु भएन भने। सक्यो, फेरि स्टार्ट। 1 2 3 4 अनि 2 को 1, यसरी आफूतिर धागो लियो, फेरि यसरी दुई घर बुनिदियो, फेरि आफूतिर धागो लियो, यो स्टार्ट भयो, फेरि यो डिजाइन स्टार्ट भयो। यसरी एक घर मऱ्यो, एक घर निस्किन्छ। अनि 1 2 3 4, 4 घर बुने। अनि अब यो 2 को 1, एक घर मर्छ, एक घर निस्किन्छ यसरी। अनि आफूतिर धागो लियो, किनभने यहाँ एक घर मरेको छ, एक घर यो एक घर मेटेको बदलीमा आफूतिर धागो लियो, घर पनि बढ्छ, जाली पनि हुन्छ यसरी नै। अब उल्टापट्टि यो सरासर उल्टै उल्टा लानु होला। हजुरहरूलाई मैले यो लामो डिजाइन सिकाउनु मैले उचित सम्झिनँ, किनभने मैले पहिला भिडियोमा हालिसकेको छु साथीहरू, मैले बारम्बार देखाइसकेको छु, हजुरहरूलाई थाहै छ पक्कै पनि। अरू नयाँ नयाँ साथी भ्युवर्सहरूले यो डिजाइन सिक्नु चाहनुहुन्छ भने मेरो भिडियोमा गएर हेर्नुहोला, अनि थाहा हुन्छ साथीहरू। मैले उल्टै उल्टा बुनिसकेँ यसरी नै। अब यतापट्टि सुल्टापट्टि फर्किन्छु। यो डिजाइन यो थुतेँ मैले, अनि यो अघि बढेको घर हो यो, यसरी नै यसलाई पनि बुनिदियो। अनि आफूतिर धागो लियो, किनभने यहाँ 2 को 1 1 गर्नुपर्छ। अनि मैले यो अलरेडी बढाइसकेँ, यो हेर्नुहोस् है त्यो अगाडि लिएर। अनि अब यस्तो गर्नुहोस्, यसरी फर्काउनु होला। अनि यसरी जाली पनि हुन्छ, घर पनि बढ्छ यहाँ। यसै गरी लानुहोस् साथीहरू। यी दुई घर बुने अनि यो 2 को 1 गरिदिनुहोस् यसलाई यसरी नै। यी आफूतिर धागो लियो, 1 2 3 4, आफूतिर धागो लियो यसरी नै। यो 2 को 1 भयो। त्यसको बदलीमा यो एक घर मरेको बदलीमा यहाँ बढिसकेको छ साथीहरू। अनि फेरि सरासर 1 2 घर बुनिदिनुहोस्। अनि यहाँ फेरि यो दुई घरलाई 2 को 1 बनाइदिनुहोस् यसरी यसरी नै। अनि आफूतिर धागो लग्यो, 4 घर फेरि बुन्नुहोस्, 1 2 3 4 घर बुन्नुहोस्। म फेरि मजाले सिकाउँछु है त साथीहरू। यी यस्तो गरेर आफूतिर धागो ल्याउनुहोस्। यो नयाँ, यो अर्कै डिजाइन हो फेरि, यो डिजाइन सिद्धियो, सक्यो। यस्तो गर्नुहोस्, यसरी यस्तो गरेर चाहिँ यतापट्टि यो बाहिरपट्टि निस्किनुपर्छ है त। यस्तो गरेर 2 को 1 भयो, एक घर मऱ्यो, एक घर निस्कियो। अनि अब यो यसलाई पनि यसरी 1 2 घर बुनिदिनुहोस्। अनि फेरि यो 1 2 को 2 को 1 बनाइदिनुहोस् यसरी। अनि आफूतिर धागो लियो, यहाँ सरासर यहाँ यो जालीभन्दा यो घर छ नि, यो घरभन्दा अगाडि यहाँ जाली छ यो मुनि, त्यसको त्योभन्दा अगाडि यहाँ जाली पनि हुन्छ, घर पनि बढ्छ। यसै गरी यसरी बुन्नुहोस्। फेरि आफूतिर धागो ल्याउनुहोस्। मैले यहाँ जोडेँ धागो फुस्केर। यसै गर्दै बुन्दै जानुहोस् साथीहरू। म पनि बुन्दै जानेछु, हजुरहरू पनि बुन्दै जानुहोला। यो डिजाइन चाहिँ मैले फेरि पनि भन्नु चाहेँ, मैले भिडियोमा राखिसकेको छु बेबी सुट बनाउनुभन्दा अगाडि नै, त्यहाँ हेर्नुहोला साथीहरू यो डिजाइन। मैले हजुरलाई यो 1 देखि 2 वर्षको टोपी बुन्ने यो फर्मुला मात्रै देखाएको साथीहरू, हजुरहरूले पक्कै पनि बुझिसक्नुभयो। अनि यो डिजाइन चाहिँ चारवटा डिजाइन राख्नुहोस् है त साथीहरू, यसरी नै। यो डिजाइन यस्तो हुनु जान्छ। यो अब बनाउनुहोस्, त्यहाँबाट यो उताबाट नि सुल्टा बनाउनुहोस्, यताबाट नि सुल्टा बनाउँदाखेरि यो तिन तिन धारी हुनु जान्छ। यस्तै गरी 1 2 3 4वटा यो डिजाइन बनाइसक्नुहोस् है त साथीहरू। अनि म फेरि भन्नेछु त हजुरहरूलाई। हेर्नुहोस् साथीहरू, मैले इन्ची टेपले नाप्नु चाहिनँ, मेजरमेन्ट गर्नु चाहिनँ, किनभने हजुरहरूलाई थाहै छ यो डिजाइनले नै छुट्याइहाल्छ। यो मात्रै अघि मैले नापेर देखाएँ। यसै गरी मैले 1 2 3 4वटा डिजाइन बनाइसकेँ है साथीहरू।
अनि अब यो उल्टापट्टि हो, अब यो उल्टा, यो सुल्टापट्टि हो। अब उल्टापट्टि लाँदाखेरि हजुरहरूले धागो चाहिँ यहाँ सुरुबाट नै यस्तै गरेर लानु होला, यसरी नै सुरुबाट नै यसरी उल्टाबाट नै यस्तै सुल्टा गरेर बुन्नुपर्छ, यसरी यसरी नै। यो चोसो चाहिँ, यो चुच्चो चाहिँ बाहिरपट्टि यता यता हुनुपर्छ है त, यसरी नै यसरी। अनि उताबाट पनि सुल्टै बुन्नुपर्छ, यस्तै यस्तै गरेर लानुपर्छ काँटा। त्यही भएर मैले आफूतिर धागो ल्याउन चाहेँ, यसलाई यसरी उल्टा बनाइदिनुहोस् लास्टको घर। अनि यो फेरि सुल्टापट्टि हेर्नुहोस्, यो एक धारी भयो, उताबाट सुल्टा बनाएर ल्याउँदाखेरि यो एक धारी भयो। अब चाहिँ कसरी घटाउने, अब घर घटाउने बेला भइसक्यो साथीहरू। यो माथिको मान्नुहोस् हजुरहरूले कि यो जग्गामा आइपुग्यो है त, बुनेर लिएर चाहिँ यो एक धारीको उसमा लेभलमा बराबरमा आइपुग्यो। अब यो फेरि अब दुई धारी तिन धारी अब घट्दै जानुपर्छ है साथीहरू। अनि यसरी चुम्केर यस्तो राम्रो फिनिसिङ हुन जान्छ। यसरी म हजुरहरूलाई देखाउँछु। यो अब यस्तो भयो कि यसरी नै लानुहोस् सुल्टा, यो एक भयो, यसरी नै लानुहोस्, यसरी 2 3 4 5 6 7 घर, 7 घर बुनिदिनुहोस् साथीहरू। त्यहाँबाट अब घर मार्नुपर्छ, 2 को 1, दुई घरलाई यसरी एक मुष्ट बुनिदिनुहोस्। एक घर मर्छ है त, एक घर निस्किन्छ, 2 को 1 भयो, एक घर मर्यो। अनि फेरि पनि 7वटा, 1 2 3 4 5 6 7। यो आठ पालीको बेला, 8 पालीको नम्बर आउँदाखेरि चाहिँ 2 को 1 गरिदिनुहोस्, यसरी मारिदिनुहोस्, यसरी यसरी। अनि फेरि 1 2 3 4 5 6 7, यो 8 पालीमा चाहिँ 2 को 1 यसरी मारिदिनुहोस्। अनि फेरि 1 2 3 4 5 6 7, 7 भयो। यो 8 पालीमा चाहिँ 2 को 1 गरिदिनुहोस्। एक घर भयो, अर्को घर दुई घरलाई यसरी मारिदिनुहोस्। त्यसै गरी फेरि पनि 1 2 3 4 5 6 7 घर भयो, 7 घर। यो 8 पालीकोमा चाहिँ 1 2 घरलाई यसरी 2 को 1 गरिदिनुहोस्। यो 7 भयो। यो 8 नम्बरको पालीमा 1 2लाई यस्तै गरिदिनुहोस्, 2 को 1। अनि फेरि 1 2 3 4 5 6 7, 7 भयो। यो अन्तिममा यो माउ घर भयो। यो 8 नम्बरमा चाहिँ यो दुई घर छ, 2 को 1 बनाइदिनुहोस् यसरी। आफूतिर धागो ल्याउनुहोस्। यो उल्टापट्टि हो साथीहरू, यो उल्टापट्टि पनि फेरि यो घर थुत्यो, यसलाई घटाउनु पनि होइन बढाउनु पनि होइन, सरासर सिधै यसरी नै यता उल्टाबाट पनि यसरी सुल्टै बुन्दै लानु होला है साथीहरू, सरासर यसरी बुन्नु। उल्टै उल्टा मैले बुनिसक्नु आँटेँ साथीहरू। यसै गरी यसलाई आफूतिर धागो लिएर मैले चाहिँ यसरी बनाउँछु है त साथीहरू। अब यो सुल्टापट्टि आयो, सुल्टापट्टि आउँदाखेरि अघि 6 घर बुनेर चाहिँ, 7 घर बुनेर चाहिँ मैले एक घर मारेको थिएँ, 2 को 1 गरेको थिएँ। अब 6 घर बुन्नुपर्छ है साथीहरू। यो 1 भयो, यो माउ घर लाएर 1 2 3 4 5 6 घर, ए 6 भयो। अब यो 7 नम्बरको पालीमा यसलाई पनि फेरि 2 को 1 गरिदिनुहोस्। यसै गरी फेरि 6 घर, 1 2 3 4 5 6, 7 नम्बरको पालीमा यी 2 को 1, 1 2 3 4 5 6, 6 भयो। अनि अब यो 7 नम्बरको पालीमा 2 को 1, यसरी यसरी 2 को 1, 1 2 3 4 5 6 घर। 7 नम्बरको पालीमा यसरी 1 2 को 1 यस्तो गरिदिनुहोस्। आफूतिर धागो लिए यसलाई उल्टा, किनभने उताबाट नि मैले यस्तो सुल्टै गरेर बुन्नु छ, सुल्टा यसरी नै। अब यो उल्टा हो है साथीहरू। अब यसलाई घटाउने बढाउने केही होइन, यसरी नै सरासर बुन्दै लानुहोस्। यसरी नै, यसरी नै मैले उल्टापट्टि बनाइसकेँ साथीहरू। अब यतापट्टि आएँ, सुल्टापट्टि आएँ। हेर्नुहोस् 3 धारी कम्प्लिट भयो। यहाँ तलको जस्तै 3 3 3, यहाँ पनि 3 धारी कम्प्लिट भयो। अनि मैले अघि यहाँ घर मार्दाखेरि 7 घर बुनाएर 2 को 1 बनाएको थिएँ, त्यहाँबाट 6 घर बुनेर 2 को 1 बनाएको थिएँ। अब 5 घर बुनेर 2 को 1 हो यस्तो गर्दै जाने हो साथीहरू। 6 5 ए 7 6 5 4 3 2 1 हो यस्तो गर्दै घट्दै घट्दै जाने हो है त साथीहरू। अब 5 1 भयो, यो 1 घर, 2 घर, 3 घर, 4 घर, 5। ए हेर्नुहोस् 7 6 5 नम्बरमा आयो। अब यसलाई 2 को 1, यो 1 घर 2 घर 2 को 1 गरिदिनुहोस् यसरी नै। अनि 1 2 3 4 5 2 को 1 यसरी। यहाँ 2 को 1 बनाइसके साथीहरू। अब 1 2 3 4 5 अनि अब यो 1 2 2 को 1 यसरी नै। अब यो लास्ट घर, यो माउ घरलाई यसरी सिधै बुनिदिनुहोस् यसरी। किन सिधा बुनेको भने अब यसमा उल्टा बनाउनुपर्छ साथीहरू। यस्तो यस्तो यो घर थुते, अब बढाउने पनि होइन घटाउने पनि होइन, यसरी उल्टै उल्टा यसरी लानुपर्छ। यतापट्टि आफूतिर हुनुपर्छ यो काँटाको चुचो, किनभने साथीहरू देखाउन चाहन्छु म यसरी। यो 3 धारी त कम्प्लिट भयो। अब यी हेर्नुहोस्, अब यो घट्दै जान्छ, सुल्टामा सुल्टै उल्टामा उल्टै भएर जान्छ, तर उल्टापट्टि घटाउने होइन, सुल्टापट्टि घट्दै जान्छ है साथीहरू। यहाँ सादा आउनु जान्छ है। यो 3 धारी त कम्प्लिट भयो यहाँ यतापट्टि हेर्नुहोस्। त्यसै गरी अब उल्टै उल्टा केही घटाउ बढाउ नगरिकन उल्टापट्टि चाहिँ केही घटाउने होइन है साथीहरू। यसरी सरासर उल्टै उल्टा। उल्टामा मैले सकेँ साथीहरू। यो सुल्टापट्टि आयो। अघि मैले यहाँनिर 7 6 5 बनाएको थिएँ, यो धागो निकालेर यसरी। अब 4 4 4 घर निकाल्नुपर्छ। 1 2 3 4 घर, यसरी 4 घर निकालेँ। अब यसलाई 2 को 1 बनाउँदै यसरी लानुहोस् साथीहरू। 1 2 3 4 अनि यो 2 को 1 यसरी 1 2 3 4 अनि 2 को 1 यसरी। अनि उल्टापट्टि सरासर उल्टा लिएर आउनुहोस् साथीहरू। म पनि अहिले बुनेर जान्छु। अनि सरासर उल्टामा उल्टै, अनि सुल्टापट्टि चाहिँ फेरि म भन्ने छु है त साथीहरू। यसरी उल्टापट्टि पनि सकेँ साथीहरू। अब योभन्दा अगाडि मैले 4 बुनेको थिएँ। अब यसै गरी मैले 3, यो एक घर भयो, 2 3 अनि 2 को 1 बनाइदिनुहोस् यसै गरी। 1 2 3 अनि 2 को 1 यसरी यसै गर्दै जानुहोस् साथीहरू। अब मैले 3 अहिले 3 बनाएँ अनि 2 बनाएँ, 2मा जानुहोस् 2 खेपको पालीमा, अनि 1 1मा जानुहोस्। तपाईँको यो घर कति 20 घर हुन्छ कि कति घर हुन्छ, अनि त्यतिखेर म देखाउने छु साथीहरूलाई। अहिले चाहिँ यस्तै गर्दै बनाउँदै जानु होला। अनि उल्टापट्टि उल्टै उल्टा हो है साथीहरू, सुल्टापट्टि मात्रै हो यो यसरी मार्ने। मैले बारम्बार भनिरहेको छु हजुरहरूलाई। यसरी नै 1 2 3 अनि 2 को 1, 1 2 3 अनि यो 2 को 1। हेर्नुहोस् यसरी गर्दै मिरिरी पर्दै यी अब त कहाँनिर घटाउने भनेर थाहा भइहाल्छ साथीहरू। यी यस्तो भएर मिरिरी परेर यो 2 को 1 गरेको चाहिँ यस्तो मर्दै गएर एउटा यस्तो धारी भएर हुनु जान्छ कि यसरी नै। 1 2 3 2 को 1, 1 2 3 अनि 2 को 1, 1 2 3 2 को 1। हेर्नुहोस् साथीहरू, यहाँनिर 7 घरबाट 7 6 5 4 3 2 2 हो त्यस्तो गर्दै ल्याएँ। अब एक घरमा आइपुग्यो है साथीहरू। यसै गर्दै यो एक घरमा आएँ। अब यो त यो आफूले घर निकालेपछि त यो हजुरहरूले मार्दा पनि हुन्छ। यो एक घर भयो। ए यसो 2 को 1 यस्तो गर्दै जानुहोस्। ए यसरी नै एक घरमा चाहिँ यसरी 2 को 1 हुनु जान्छ है साथीहरू। कति हुँदो रहेछ भने 1 2 3 4, यो 2 को 1 गर्दा 5 6 7 8 9 यसरी 10 10 अनि यो 11 घरमा आइपुग्यो साथीहरू। यसरी टोपी अब फिनिस भइसक्यो। अब कसो गर्ने भन्दाखेरि हेर्नुहोस् साथीहरू, 11 घर भयो यसमा। अनि हजुरहरूले सियोमा सिधै उनेर गर्दा पनि हुन्छ साथीहरू, तर म चाहिँ यस्तो गरेर यसलाई निकालिदिन्छु। अनि यस्तै गरेर यो कुरुसले चाहिँ यस्तै गर्दै लान्छ है त साथीहरू। मलाई कुरुसले सजिलो लाग्छ। यसरी नै यो 11 घर उने मैले। अनि यसरी नै यसरी गरेर यसरी धागो यसरी तान्नुहोस्, यसरी यसरी। अनि यसलाई अब यसरी उल्टा पारिदिनुहोस् यसरी। म किनभने यसलाई अहिले म फिनिस गर्दिनँ साथीहरू, गर्दा पनि हुन्छ। मैले यसमा पम पम लाउनु छ साथीहरू, म फिनिसै गरिदिन्छु। लो त यस्तो गरेर मैले यसरी भयो साथीहरू। अब यसरी यो धागो पहिला घर थाल्दाखेरि रहेको धागो थियो, किन फ्याल्ने भनेर चाहिँ अब यताबाट सिलाउँदा हुन्छ यसरी नै। हेर्नुहोस् यस्तो खालको हुनु गयो टोपी। अब सुल्टा पारेर देखाउने छु साथीहरूलाई। यस्तो यस्तो हुनु गयो। अनि हेर्नुहोस् न यहाँ यस्तो दामी भएर यस्तो बस्नु जान्छ। यो मारेको ठाउँमा चाहिँ हेर्नुहोस् फुल जस्तो भएर सिरिरी भएर जान्छ। यसरी दामी हुनु गयो साथीहरू। अब हजुरहरूले सिलाउँदाखेरि उल्टा पाराबाट सिलाउँदा नि हुन्छ, सुल्टाबाट सिलाउँदा नि हुन्छ साथीहरू। तर यो चाहिँ यसको यो सिलाइमा चाहिँ यो उल्टै उल्टाको यो तिन तिन धारी ठ्याक्क ठ्याक्क मिल्नुपर्छ है साथीहरू सिलाउँदाखेरि चाहिँ, अनि मात्रै राम्रो देख्छ। त्यही विचार पुऱ्याएर हजुरहरूले सिलाउनु होला। हजुरहरू नयाँ नयाँ भ्युवर्स हुनुहुन्छ भने, सिकाउने हुनुहुन्छ भने, बिगिनरहरू हुनुहुन्छ भने साथीहरूले सुल्टैबाट सिलाएर ट्राई गर्नुहोस्, हेर्नुहोस्, आउँदैन भने यसै गर्नुहोस्। म यो अलिकति सिलाएर देखाउने छु।
हेर्नुहोस् साथीहरू, यसै गरी मैले यो यहाँनिर लास्टमा बचेको धागोले यहाँसम्म बुनेर ल्याएँ। अब यो धागो तलबाट ल्याएको धागो सकियो, मैले यहाँ अलिकति राखेको छु साथीहरू। यी अब यसरी नै म चाहिँ हजुरहरूलाई देखाउन चाहेँ यो सिलाएको। यसरी नै सिलाउनु होला। सियोले सिलाए पनि हुन्छ, क्रुसले सिलाए पनि हुन्छ, हजुरहरूको खुसी हो साथी हो। सिलाएर सके मैले। अब यता र यता यसरी गाँठो लगाइदिनुहोस्। यसरी नै 3 पल्टसम्म यसरी गाँठो लाउनुहोस् साथीहरू, फुस्किनु सक्छ। ए हेर्नुहोस् है त, अब सुल्टा पार्छु है त म, हेर्नुहोस्। ए यस्तो भयो। अरू साथीहरू 90 घरको हिसाब गर्दाखेरि 90 घरको डिजाइन मैले किन बनाउन चाहेँ भने, किनभने यो डिजाइन यस्तो यस्तो भएर यस्तो भएर गएको छ, यसरी यस्तो भएर गएको छ, यस्तो यसो हेर्नुहोस् न, यस्तो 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 यस्तो। अब धुलाएर फिनिसिङ, धुलायो भने फिनिसिङ बस्छ साथीहरू। यो सिलाएको भाग पनि काहीँ पनि देखिँदैन। यो यस्तो यसो हेर्दाखेरि पनि, यसरी हेर्दाखेरि पनि यी डिजाइन यो सेम बराबरको हिसाबमा चाहिँ डिजाइन यो यस्तो देखिनु गयो साथीहरू। हेर्नुहोस्, हजुरले जता घुमाएर लाउँदा नि हुन्छ। अरू हजुरहरूलाई यो माथि यो पमपम यो फुर्का राखे पनि हुन्छ, नराखे पनि हुन्छ साथीहरू, हजुरहरूको खुसी हो। तर मैले फुर्का चाहिँ राख्नु चाहेँ साथीहरू, फुर्का म लाउने छु। मैले बनाएर रेडी गरिसकेको छु साथीहरू। यो फुर्का हेर्नुहोला, हजुरहरूलाई त कतिपयलाई त आउँछ पक्कै पनि यो फुर्का बनाउनु। मैले यसको पनि भिडियो राखौँ भनेको खै भ्याएकै पो छुइनँ हौ, त्यस्तै भइरहेछ। यस्तै गर्नुहोस्, यसरी नै माथिबाटै यसरी सिउनु होला। यस्तै गरेर कसिलो पारेर यसरी सिलाउनुहोस्। दुई तिन चोटि चाहिँ सिलाउनु होला, बलियो हुनेछ। यसरी नै साथीहरू, अब म यसरी नै भित्रीपट्टि यसरी लानेछु। यसरी। अनि यस्तो कसिलो यस्तो गरेर कसेर चाहिँ यसमै यस्तो गरेर फिनिस गरिदिनु होला है साथीहरू। सकेँ मैले, अब म यसलाई काट्छु। हेर्नुहोस् साथीहरू, यस्तो हुनु गयो मैले पमपम राखेको। यसरी नै मिलेन भने साथीहरू यसो गरेर मिलाइदिनु होला, कटिङ गरेर हजुरहरूले राम्रोसितले यस्तै गरेर मिलाउनु होला। हेर्नुहोस् कस्तो लाग्यो साथीहरू, ए, कति राम्रो भयो साथीहरू, हेर्नुहोस् यो टोपी। अनि हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला, मलाई कमेन्ट लेखी पठाउनु होला साथीहरू। अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हजुरहरूले सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला साथीहरू। अरू सेयर पनि गर्नु नबिर्सिनु होला साथीहरू। सबैले सिकुन् जानुन्, नानी बाबुहरूको लागि यो एक वर्षदेखि लिएर 6 महिनादेखि लिएर 1-1.5 वर्ष 2 वर्षसम्म हुन्छ। अलिक धुलायो भने 2 वर्षसम्म हुन्छ साथीहरू। अलिकति लुज त हुन्छै हुन्छ। अहिले फिलहाल 6 महिनादेखि 1 वर्षसम्मको, 18 महिनासम्मको हो त्यस्तोलाई ठिक्क हुनेछ साथीहरू। अनि अलिक खुल्नेछ यो। अनि सेयर गरिवरी कमेन्ट पनि लेखी पठाउनु होला। चित्त नबुझेको खण्डमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। अरू मैले अहिले यो भिडियो लिएर आएँ, यो भिडियो बनाएर पनि सकेँ साथीहरूलाई देखाइसकेँ साथीहरू। म अर्को भिडियोमा प्रस्तुत हुनेछु हजुरहरू सामु। अहिलेको लागि तपाईँको दिदी पवित्र यही बिदा चाहन्छ। अर्को भिडियोमा भेटौँला। हस्त नमस्कार, thank you.